नमस्कार, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले computer fundamental, Word, Excel, web page designing, डाटाबेससँग रिलेटेडको महत्त्वपूर्ण क्वेसनहरूको बारेमा चर्चा गरेका थियौँ। यो भिडियोमा हामी अपरेटिङ सिस्टमको बारेमा चर्चा गर्न जाँदैछौँ। अहिलेसम्मको भिडियो तपाईहरुले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले तपाईहरुलाई बारम्बार भनिराखेकै छु, क्वेसनहरू टोटल्ली घोकेर गर्नुभयो भने बिग्रिन सक्छ। त्यही भएर मैले बनाएको भिडियोमा प्राय जस्तो मैले सबै क्वेसनहरूको डिटेल्समा भनिदिएको हुन्छ, किन यो एन्सर के हो भनेर मैले सबै एन्सरहरू डिटेल्समा भनिदिइराखेको हुन्छु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्, राम्रो कुराहरू सिक्नुहुन्छ, नयाँ नयाँ कुराहरू थाहा पाउनुहुन्छ। यति भन्दै म क्वेसन एन्सर सिरिजमा जान्छु। आइडेन्टिफाई फल्स स्टेटमेन्ट, झुटो स्टेटमेन्ट कुन हो? यसको एन्सर हो you can increase free space of disk by sending file in recycle bin. अब यसको अप्सनहरूमा के के छ त भन्दाखेरि you can find delete file in recycle bin. Recycle बिनमा delete गरिएको फाइलहरू हामीले भेट्न सक्छौँ, ठिक हो। You can restore any files in recycle bin if you ever need. Recycle बिनमा भएको कुराहरू तपाईहरुले रिस्टोर गर्न सक्नुहुन्छ, त्यो पनि ठिक हो। You can increase free space of disk by sending file in recycle bin. तपाईहरुले केही कुनै ड्राइभबाट डिलिट गर्नुभयो भनेदेखि तपाईको त्यो चिज रिसाइकल बिनमा बस्छ, तर त्यो डिस्कको स्पेस चाहिँ तपाईहरुले जबसम्म रिसाइकल बिनमा गएको फाइललाई त्यहाँबाट इम्टी गर्नु हुँदैन, त्यहाँबाट हटाउनु हुन्न, तबसम्म तपाईको डिस्कको स्पेस बढ्दैन। तर यसले यहाँनिर के भनेको छ त, बढ्छ भनेर भन्न खोजेको छ, त्यही भएर यो स्टेटमेन्ट गलत भयो। अर्को छ you can right click and choose empty recycle bin to clean it at once. Recycle बिनलाई चाहिँ त्यहाँ भएको कुराहरू क्लिन गर्नु पर्यो भने राइट क्लिक गरेर इम्टी रिसाइकल बिन भन्ने अप्सन चुज गर्यौँ भने रिसाइकल बिन खाली हुन्छ भनेर भन्न खोजेको छ। यो पोइन्ट ठिक भयो। त्यही भएर यसको गलत, यहाँ भएको मध्येको गलत पोइन्ट भनेको चाहिँ सी नम्बरको भयो, त्यही भएर हाम्रो एन्सर यसको सी भयो। डिटेल्समा हेर्नुहोस्, यो अहिले सजिलो लाग्न सक्छ, योभन्दा उता उताको क्वेसनहरू तपाईहरुले कति कुरा याद गरेर राख्नु भएको हुनसक्छ, त्यो किन भएको भन्ने थाहा नभएको हुनसक्छ। म डिटेल्समा भनिदिन्छु त्यो एन्सर किन हो भनेर, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब त्यस्तै म जान्छु क्वेसन नम्बर 2 मा। The dash program compress large file into a smaller file. हेर्नुहोस् है, अब कम्प्रेस भन्ने शब्दको प्रयोग गरिएको छ यहाँ। कम्प्रेस भनेको सानो बनाउनु। विनजिप भन्ने प्रोग्रामले चाहिँ के गर्छ त, ठुलो फाइलहरूलाई सानो बनाउने काम गर्छ। त्यही भएर यसको एन्सर भनेको विनजिप। यो विन श्रिङ्क, विन स्टाइल यिनीहरू हुँदैन, यो झुक्काउनको लागि राखेको भयो। विनजिप भन्ने एउटा सफ्टवेयर हो, जुन सफ्टवेयरले ठुलो साइजको फाइलहरूलाई सानो बनाउने काम गर्छ। कहिलेकाहीँ तपाईहरुलाई अप्सनमा WinRAR पनि दिन सक्छ, PZIP पनि दिन सक्छ, 7zip पनि दिन सक्छ। त्यही भएर मैले यो पनि साइडमा तपाईहरुले टिप्नुहोस् यो पोइन्टहरू, यो पनि सफ्टवेयरको नामहरू हो। यो सफ्टवेयरको नाम दियो भने पनि त्यो पनि सही हो। त्यही भएर तपाईहरुले नामहरू चाहिँ कपीमा टिप्दै गर्नु सजिलो हुन्छ पछिको लागि। अब म जान्छु क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 को कुरा गर्नु पर्दाखेरि which of the following Windows version support 64 bit processor भन्छ। विन्डोज XP भयो यसको एन्सर। विन्डोज XP ले चाहिँ 64 बिटको प्रोसेसरलाई सपोर्ट गर्छ भनेर भन्न खोजिएको छ। हामीले हिस्ट्रीहरू हेर्ने हो भने चाहिँ प्रोसेसरहरू 4 बिटको, 8 बिटको, 16 बिटको, 32 बिटको छ। अब अहिलेको लेटेस्ट प्रोसेसरहरू चाहिँ प्रायः जस्तो 64 बिटमा चाहिँ डिजाइन भएको हुन्छ। तपाईहरुलाई यो जनरल नलेजको लागि मैले सानो जानकारी दिएको। अब यसको एन्सर भनेको चाहिँ विन्डोज XP भइहाल्यो। त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 4। हेर्नुहोस् है, क्वेसन नम्बर 4 को कुरा गर्नु पर्दाखेरि the memory which allocates space for DOS and application is called भनेर भनेको छ है। एकदम यो सोधिएको प्रश्नहरू हो, त्यही भएर तपाईहरुले कपीमा टिप्दै पनि गर्नुहोस् र म यसको डिटेल्समा भनिदिन्छु पनि तपाईहरुलाई। अब यसको एन्सर भनेको चाहिँ कन्भेन्सनल मेमोरी भनेर भन्छ। कन्भेन्सनल मेमोरी भनेको चाहिँ के हो त? In DOS memory management, conventional memory, also called base memory, is the first 640 kilobyte of memory on IBM PC or compatible system. It is the read-write memory directly addressable by the processor for use by the operating system and applications program भनेर भनेको छ। यहाँ मैले डिटेल्स पनि राखिदिएको छु तपाईहरुलाई। अब यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि हाम्रो प्रोसेसरले डाइरेक्टली एक्सेस गर्ने एउटा मेमोरी पनि हो जुन चाहिँ अपरेटिङ सिस्टम र एप्लिकेसन प्रोग्रामहरूले युजमा ल्याइराखेको हुन्छ। त्यो मेमोरीलाई भन्छौँ हामी कन्भेन्सनल मेमोरी भनेर थाहा पाउनु पर्यो। अब एक्सपान्डेड मेमोरी भनेको के हो? कहिलेकाहीँ तपाईहरुलाई एक्सपान्डेड मेमोरीसँग रिलेटेडको क्वेसन सोध्देला, कहिले क्यास मेमोरीसँग रिलेटेडको क्वेसन सोध्देला। त्यही भएर मैले सबैको डिटेल्समा भनिदिएको छु, राम्रोसँग ध्यान दिएर सुन्नु हो। यो पोइन्टहरू तपाईहरुले बुझ्नुभयो भनेदेखि तपाईहरुलाई पछि लेख्ने बेलामा अब्जेक्टिभको एन्सरमा टिक लगाउने बेलामा सजिलो हुन्छ। त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला। अब एक्सपान्डेड मेमोरी भनेको चाहिँ के हो त भन्दाखेरि in DOS memory management expanded memory is a system of bank switching that provided additional memory to DOS program beyond the limit of conventional memory भन्छ। कन्भेन्सनल मेमोरी चाहिँ प्याक हुँदै गयो भनेदेखि त्यो बेलामा चाहिँ एक्सपान्डेड मेमोरीको प्रयोग हुन्छ, त्यो बेलामा एक्सपान्डेड मेमोरी चाहिँ अगाडि आउँछ भनेर भन्न खोजिएको हो। अर्को क्यास मेमोरी भनेर भन्छ। क्यास मेमोरी भन्ने बित्तिकै in computing a cache is a hardware or software component that stores data so that future request for that data can be served faster. हेर्नुहोस् है, क्यास मेमोरी भनेको चाहिँ कस्तो खालको मेमोरी हो भन्दाखेरि जुन चिज युजरले बारम्बार खोजिराखेको हुन्छ त्यो चिज चाहिँ गएर क्यास मेमोरीमा बस्छ र क्यास मेमोरीको थ्रुबाट युजरले फास्ट एक्सेस गर्न सक्छ भनेर भन्न खोजेको। क्यास मेमोरी हाम्रो वेबहरूमा पनि क्यासहरू हुन्छ जसले गर्दा हामीले कुनै साइटहरू खोलिराखेको छौँ भने त्यो साइटहरू चाहिँ हाम्रो फेरि छिट्टै लोडहरू गरिदिन्छ, त्यसको बेलामा वेबहरूमा पनि क्यासहरूको कुराहरू आएको हुन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। अर्को छ भर्चुअल मेमोरी भन्छ। हेर्नुहोस् है, virtual memory is a memory management technique creates the illusion to user of a very large memory. Paging is the example of virtual memory भनेर भन्छ। भर्चुअल मेमोरी भन्ने बित्तिकै के बुझ्नु पर्यो त तपाईहरुले भन्दाखेरि जस्तै हाम्रो सिस्टममा हाम्रो र्याम भन्ने हुन्छ, र्यान्डम एक्सेस मेमोरी भन्छौँ। र्याम मानौ 2 GB को मात्र छ। अब हामीले डाटाहरू टन्नै खोल्दै गयौँ भनेदेखि र्याममा भएको स्पिडहरू, र्याममा भएको कोठाहरू प्याक हुँदै गयो भनेदेखि र्यामले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो ड्राइभमा हामीले एलोकेसन गर्न मिल्छ। यदि र्याममा अरू स्पेस चाहियो भने यो ड्राइभलाई चाहिँ एकछिनको लागि चाहिँ इल्युजनको लागि मेरै मेमोरी हो है भनेर युज गर है भनेर हामीले अप्सन दिएको हुन्छौँ, त्यसलाई पेजिङ भनेर भन्छौँ। त्यो चाहिँ हाम्रो माई कम्प्युटरलाई राइट क्लिक गरेर प्रपर्टिजमा गइसके पछाडि हामीले हेर्न सक्छौँ। अब मैले यहाँनिर माई कम्प्युटरको प्रपर्टिजमा जाने सर्टकट की दिएको छु, SYSDM.CPL गर्नुभयो भने माई कम्प्युटरको प्रपर्टिजमा जान्छ। त्यो कुरा मैले यहाँ भन्न खोजेको छु। जर्नल नलेजहरू पनि थाहा पाउनुहोस्, एन्सर त थाहा पाउनु भइहाल्यो, जर्नल नलेज पनि थाहा पाउनु। जर्नल नलेज थाहा पाउनु भयो भने पछि यहीसँग रिलेटेडको क्वेसन आयो भने पनि तपाईँलाई त्यसको एन्सर टिक लगाउनलाई गाह्रो पर्दैन। त्यही भएर डिटेल्समा हेर्नु, सबै चिजको डिटेल्समा एन्सर थाहा पाउनु भयो भने राम्रो हुन्छ। अब तपाईहरुलाई कम्प्युटर अपरेटरमा प्र्याक्टिकलसँग रिलेटेड कस्तो क्वेसन आउँछ, त्यो क्वेसनहरूलाई कसरी लेख्ने, कसरी ह्यान्डल गर्ने भन्ने बारेमा चाहिन्छ भने तपाईहरुले तल गएर कमेन्ट बक्समा प्र्याक्टिकल क्वेसन एन्सर भनेर टाइप गर्नुहोस्। त्यही अनुसारले मैले प्र्याक्टिकलको पनि तपाईहरुलाई यस्तै गरी हेल्प हुने गरी चाहिँ भिडियोहरू बनाउँदै जान्छु। यदि तपाईहरुलाई प्र्याक्टिकलसँग रिलेटेडको चाहिँ कम्प्युटर अपरेटरको प्र्याक्टिकलसँग रिलेटेडको भिडियो चाहिएको छ भने कमेन्ट बक्समा गएर प्र्याक्टिकल क्वेसन एन्सर भनेर टाइप गर्न सक्नुहुन्छ। अर्को पोइन्टमा जान्छु म, क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि my computer was introduce from भन्छ। एन्सर भनेको विन्डोज 95। अहिले तपाईहरुले विन्डोज 10 चलाउनुहुन्छ, विन्डोज 10 मा this PC भन्ने फिचर्स छ भनेदेखि 95 बाट चाहिँ my computer हामीले चाहिँ डेस्कटपमा गएर हेऱ्यौँ भने माई कम्प्युटरको आइकन देख्छौँ, त्यो चाहिँ विन्डोज 95 बाट आएको हो भनेर बुझ्नु पर्यो। र कहिलेकाहीँ तपाईहरुलाई कुन चाहिँ विन्डोज कुन टाइममा चाहिँ लन्च भएको भनेर सोध्न सक्छ। त्यही भएर मैले जनरल नलेजको लागि चाहिँ साइडमा कुन कुन विन्डोज कहिले कहिले लन्च भएको डेट पनि राखिदिएको छु। यो कपीमा टिप्नु सजिलो हुन्छ तपाईहरुलाई। 1 नम्बरमा हेरौँ हामीले विन्डोज 3.1 भन्छ, यो भनेको 1992 अप्रिल 6 मा लन्च भएको भयो। विन्डोज 3.11 भन्छ, यो भनेको अगस्त 11 1993 मा लन्च भएको भयो। विन्डोज 95 भन्छ, यो भनेको 1995 अगस्त 24 मा लन्च भएको भयो। विन्डोज 98 भन्छ, 1998 जुन 25 मा लन्च भएको भयो। विन्डोज 2000 भन्छ, फेब्रुअरी 17 2000 मा लन्च भएको भयो। विन्डोज XP भन्छ, अक्टोबर 25 2001 मा लन्च भएको भयो। विन्डोज 7 भन्छ, अक्टोबर 22 2009 मा लन्च भएको भयो। विन्डोज 10 अहिलेको लेटेस्ट विन्डोज भनेको विन्डोज 10 हो माइक्रोसफ्टको, त्यही भएर यसको पनि डेट थाहा पाउनुहोस्, 2015 जुलाई 29 मा चाहिँ विन्डोज 10 लन्च भएको थियो। यो भयो हाम्रो पोइन्ट्सहरू। यो डिटेल्सहरू कपीमा टिप्नुहोस् है, यहाँबाट पनि क्वेसन आयो भने तपाईहरुलाई गाह्रो नहोस् भनेर मैले यो सबै पोइन्टहरू राखिदिएको छु, डिटेल्समा हेर्नुहोस्, टिप्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 6 मा, which is the latest version of MS Windows। अघि नै मैले भनिसकेको छु विन्डोज 10, यसको लन्च डेट कहिले मैले भनिसकिहालेँ, अघि नै माथि भनिसकेको छु। अब कहिलेकाहीँ तपाईहरुलाई माइक्रोसफ्ट अफिसको लेटेस्ट भर्सन कुन हो भनेर सोधिन सक्छ, त्यसको लागि मैले एन्सर दिएको छु। अहिलेसम्मको यो भिडियो बनाउने डेटसम्म अहिलेको लेटेस्ट अफिस भर्सन भनेको 2019 हो। यो चाहिँ सेप्टेम्बर 24 2018 मा लन्च भएको थियो। यो पोइन्टहरू टिप्नु होला, धेरै इम्पोर्टेन्ट पोइन्टहरू छ। त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 को कुरा गर्नु पर्दाखेरि which of the following is not a multitasking operating system भनेर भन्छ। यसको एन्सर भयो डस। अब मल्टिटास्किङ भनेको के हो म हल्का तपाईहरुलाई भनिदिन्छु। पहिला मल्टिटास्किङ भन्ने बित्तिकै जस्तै तपाईहरुले अहिले विन्डोजमा के गर्न सक्नुहुन्छ, गीत पनि बजाउन सक्नुहुन्छ, PDF file पनि खोल्न सक्नुहुन्छ, वर्ड पनि खोल्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ, एकैचोटि मल्टिपल काम गरिराख्न सक्नुहुन्छ। त्यस्तोलाई भन्छौँ हामी मल्टिटास्किङ, जुन कुरा डसमा हुँदैन। त्यही भएर यसको एन्सर भनेको डस हो भनेर बुझ्नु पर्यो तपाईहरुले। त्यस्तै गरी गएर अर्को छ हाम्रो क्वेसन नम्बर 8 मा, you should choose sleep option when भन्छ। You are leaving for a very short time and want to resume your work shortly भनेर भन्छ। हेर्नुस् है, स्लिप गर्ने कतिखेर स्लिप गर्ने त भन्दाखेरि यदि तपाईहरु एकछिनको लागि कम्प्युटर छोडेर बाहिर जानु पर्यो र फेरि आएर कन्टिन्यू त्यो कामलाई गर्नु पर्यो भनेदेखि त्यो बेलामा हामी स्लिप भन्ने अप्सनको युज गर्छौँ भनेर थाहा पाउनु पर्यो तपाईहरुले है। तपाईहरुले कहिलेकाहीँ हाइबरनेट भन्ने शब्द पनि सुन्न सक्नुहुन्छ। हाइबरनेट भनेको चाहिँ अलि लामो ड्युरेसन, अब जस्तै तपाईहरु अफिसमा हुनुहुन्छ, घरमा गएर चाहिँ तपाईहरुलाई त्यहीँबाट कन्टिन्यू गर्नुपर्ने छ भने त्यो बेलामा हाइबरनेट पनि गर्न सक्नुहुन्छ। हाइबरनेटमा चाहिँ जसरी तपाईले कम्प्युटर सटडाउन गर्नुभएको थियो जुन फेजमा, त्यही फेजमा डाइरेक्ट खोलिदिने काम गर्छ हाइबरनेट गर्दाखेरि चाहिँ, त्यो पनि थाहा पाइराख्नु भयो भने धेरै राम्रो हुन्छ। अब म जान्छु अर्को क्वेसनमा, क्वेसन नम्बर 9 मा। हेर्नुस् है, एकदम मैले पोइन्टहरू इम्पोर्टेन्ट पोइन्टहरू राखेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोस्, अल्छी नगर्नुहोस् र डिटेल्समा भनिदिइराखेको छु तपाईहरुलाई एन्सर टिक लगाउँदा कन्फिडेन्ट होस् भनेर मैले सबैको एन्सरहरू डिटेल्समा भनिदिएको छु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्, धेरै हेल्पफुल छ, तपाईहरुको जनरल नलेजको लागि धेरै राम्रो हुन्छ। हेर्नुहोस् है, अब म जान्छु क्वेसन नम्बर 9 मा, which mode loads minimal set of driver when starting Windows भनेर भन्छ। सेफ मोड है। सेफ मोड भनेको के हो पहिला म हल्का त्यसको बारेमा भनिदिन्छु तपाईहरुलाई। जस्तै तपाईहरुले कहिलेकाहीँ कुनै नयाँ सफ्टवेयर राख्नुभयो, ड्राइभरहरू राख्नुभयो भनेदेखि कहिलेकाहीँ प्रब्लम आइदिन सक्छ, त्यो बेलामा कम्प्युटर चाहिँ विन्डोज नर्मल तरिकाले नखोलिदिन सक्छ। त्यो बेलामा तपाईहरुले सेफ मोडको युज गरेर त्यो ड्राइभरहरू, त्यो सफ्टवेयरहरू अथवा कहिलेकाहीँ रिस्टोर गर्नुपर्ने हुन्छ, रिस्टोर गर्नु पर्यो भने सेफ मोडको प्रयोग गर्नुहुन्छ। यदि हामीलाई सेफ मोडमा जानु पर्यो भने हामीले F5 अथवा F8 को युज गर्छौँ। यो सर्टकट की सोधेको पनि छ यो, त्यही भएर टिप्नुस कपीमा सेफ मोडमा जानको लागि F5 अथवा F8 की को प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो तपाईहरुले है। अब सेफ मोडमा जाने बेलामा चाहिने ड्राइभरहरू मात्र लोड हुन्छ, सबै ड्राइभरहरू लोड हुँदैन भनेर बुझ्नु पर्यो तपाईहरुले। अब म जान्छु क्वेसन नम्बर 10 मा। हेर्नुस्, the dash is the drive containing the files to be copied भनेर भन्छ।
सोर्स ड्राइभ भयो यसको एन्सर। हामीले जुन ठाउँबाट फाइलहरूलाई कपी गर्न जाँदैछौँ त्यो ड्राइभलाई हामी भन्छौँ सोर्स ड्राइभ। सम्झिनुहोस् है, पोइन्टहरू सम्झिनुहोस्, डिटेल्समा क्वेसन बुझ्नुहोस्, एन्सर बुझ्नुहोस्, पछि तपाईँहरूलाई टिक लगाउनलाई गाह्रो हुँदैन। अहिले मजाले क्लियरली यो चिज बुझ्नुभयो भने पछिको लागि धेरै हेल्पफुल हुन्छ। मैले अघि पनि भने तपाईँहरूलाई, यदि तपाईँहरूलाई प्र्याक्टिकलमा कम्प्युटर अपरेटरको प्र्याक्टिकलमा कस्तो खालको क्वेसन सोध्न सक्छ, IT एसिस्टेन्टको प्र्याक्टिकलमा कस्तो खालको क्वेसन सोध्न सक्छ भनेर चाहिएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईँहरूले कमेन्ट धेरै मात्रामा भयो भने म बल्ल त्यो अनुसारले भिडियो बनाउँदै जान्छु। कमेन्ट गर्नको लागि पछि नपर्नु होला। अब म जान्छु क्वेसन नम्बर 11 मा। The basic input output system, हेर्नुहोस् है फुल फर्म पनि छ बायोस। बायोसको पुरा रूप भनेको बेसिक इनपुट आउटपुट सिस्टम। यो क्वेसनमा सोध्न पनि सक्छ, त्यही भएर मैले पुरै राखिदिएको छु। रिसाइड्स इन, हेर्नुहोस् है बायोस भन्ने चिज चाहिँ रोमभित्र राखिएको हुन्छ है, रिड ओन्ली मेमोरी सम्झिनु पर्यो। र बायोसको मेन काम भनेको तपाईको सिस्टमको, तपाईको कम्प्युटरको सेटिङहरू मिलाउनु पर्यो भने, सिपियुलाई अब हामीले हाइपर थ्रेडिङ गर्नु पर्यो भने फर्स्ट बुट डिभाइस केलाई बनाउने, बायोसमाबाट हामीले विन्डोजमा पनि खोल्नुभन्दा अगाडि पासवर्डहरू सेट गर्न मिल्छ, त्यस्तो ठाउँ हो बायोस भनेको। र त्यो बायोस भन्ने चिज चाहिँ रोमभित्र राखिएको हुन्छ भनेर भन्न खोजिएको भयो यहाँनिर। र कहिलेकाहीँ तपाईँहरूलाई बायोसमा जाने सर्टकट की पनि सोध्न सक्छ, F2 र डिलेट भनेको हाम्रो बायोसमा जाने सर्टकट की हो। अब तपाईँहरूले अहिलेको ल्यापटपहरूमा हेर्नुभयो भनेदेखि चाहिँ स्केप पनि हुनसक्छ, ट्याब पनि हुनसक्छ, F12 पनि हुनसक्छ, तर मेन भनेको F2 र डिलेट हो, त्यो सम्झिनु पर्यो तपाईँहरूले। अब म जान्छु क्वेसन नम्बर 12 मा। Which one is not a system tool भनेर भन्छ। भाइरस स्क्यानिङ, हेर्नुहोस् है ब्याकअप पनि सिस्टम टुल भयो, डिस्क डिपार्टमेन्ट पनि सिस्टम टुल भयो। अब ब्याकअप भनेको तपाईँहरूले केही चेन्जेस गर्नुभयो, बेलुका घर जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चेन्जेस गरेको कुराहरूको ब्याकअप लिन मिल्छ। अनि डिस्क डिपार्टमेन्ट भनेको तपाईँको कम्प्युटरको पर्फर्मेन्स बढाउनु पर्यो भने तपाईँहरूले कम्प्युटर सटडाउन गर्दाखेरि कहिलेकाहीँ सिस्टम फाइल, एप्लिकेसन फाइलहरूको चाहिँ मिक्स भएर यताउता सबै चिज पजल भएर बस्दिएको हुन्छ, त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाले मिलाउनु पर्यो भने डिस्क डिपार्टमेन्ट भनेको युज हुन्छ। र डिस्क डिपार्टमेन्टको रनबाट तपाईँहरूको कमान्ड तपाईँहरूलाई सोध्न सक्छ, त्यसको कमान्ड भनेको चाहिँ DFRGUI हो भनेर सम्झिनु पर्यो। यो एउटा कमान्ड तपाईँहरूले रनमा गएर लेख्नुभयो भनेदेखि डिस्क डिपार्टमेन्ट भन्ने खोलिन्छ। यो जनरल नलेजको बारेमा मैले हल्का फुल्का भन्ने, भिडियो मजाले हेर्नुहोस्, एकदम रमाइलो छ, मजा आउँछ, नयाँ कुराहरू सिक्नुहुन्छ। अब म जान्छु क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 को कुरा गर्नु पर्दाखेरि which of the following are loaded in safe mode भनेर भन्छ। Keyboard driver, mouse driver, VGA driver, all of above. यसको एन्सर भनेको अल अफ एबभ। हेर्नुहोस् है, सेफ मोड खोल्दाखेरि मैले अघि नै पनि सेफ मोडको कुरा गरेँ, सबै ड्राइभरहरू लोड हुँदैन, तर किबोर्डको, माउसको, भिजिए को ड्राइभर चाहिँ लोड हुन्छ। तपाईहरुले प्रिन्टर जोड्नु भएको छ, स्क्यानर जोड्नु भएको छ भने त्यो ड्राइभरहरू चाहिँ उसले लोड गर्दैन। र सेफ मोडले कहिले पनि auto exec dot bat र config dot sys लाई लोड गर्दैन। यो पनि थाहा पाइराख्नु, सोध्न सक्छ क्वेसनमा सेफ मोडमा कुन कुन फाइल लोड हुँदैन भनेर। यो जनरल नलेजको लागि टिपिराख्नुहोस् है। DIT सोलुसनमा प्र्याक्टिकलसँग रिलेटेड तयारी कक्षाहरू पनि गरिराखेको छौँ, तपाईहरुलाई चाहिँ त्यसको जानकारी लिनु पर्यो भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र यदि तपाईहरु आउन भ्याउनुहुन्न भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि धेरै मात्रामा कमेन्ट भयो भने म त्यसको पनि भिडियो बनाउँछु। प्र्याक्टिकल क्वेसन एन्सर भनेर कमेन्ट गर्नुहोस्, त्यो अनुसारको भिडियो पनि हामी बनाउँदै जानेछौँ। अब म जान्छु क्वेसन नम्बर 14 मा। Which type of command requires additional file to perform specific operations? Internal command, external command, valuable command, primary command. यसको एन्सर भनेको एक्सटर्नल कमान्ड भयो। हेर्नुहोस् है, अरू झुक्याउनको लागि राखेको छ तपाईहरुलाई, एक्सटर्नल कमान्ड र इन्टर्नल कमान्ड हुन्छ, एक्सटर्नल कमान्ड चाहिँ यसको एन्सर भयो। तपाईहरुले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि इन्टर्नल कमान्ड भनेको चाहिँ पहिल्यैदेखि त्यसलाई चाहिने जति पनि कमान्डहरू छ, जस्तै हाम्रो CLS भयो, कपी भयो, अनि एडिट भयो, टाइप भयो, त्यस्तो खालको एकदम आवश्यकता पर्ने कमान्डहरू पहिले नै सिस्टममा आइसकेको हुन्छ, त्यस्तोलाई इन्टर्नल कमान्ड भनिन्छ। भनेदेखि तपाईको कम्प्युटरलाई रिपेयर गर्नको लागि, पर्फर्मेन्स बढाउनको लागि प्रयोग गरिने कमान्डहरूलाई चाहिँ एक्सटर्नल कमान्ड भनेर भनिन्छ। त्यसको लागि चाहिँ छुट्टै फाइल चाहिन्छ भनेर भन्न खोजिएको हो। यहाँनिर मैले लेखिदिएको पनि छु, internal command is the command in command.com files which is used by operating system directly. They are always available inside MS-DOS. External command are powerful commands and can help fix problems, improve performance and many more. पोइन्टहरू टिप्नुहोस् कपीमा, धेरै सजिलो हुन्छ। भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई? राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनुहोस्। अहिलेसम्म हाम्रो च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस् यो भन्दा पछाडि तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ र यो भिडियो कस्तो लाग्यो। तपाईहरुले कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो भने एक किसिमको पावर मिल्छ र नयाँ नयाँ भिडियोहरू बनाउनको लागि जागर चल्छ। त्यही भएर तपाईहरुले लाइक गर्ने कुरामा, कमेन्ट गर्ने कुरामा कन्जुस्याइ नगर्नुहोला। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। अब म जान्छु अर्को क्वेसनमा, क्वेसन नम्बर 15 मा। The primary purpose of an operating system is, हेर्नुहोस् है यो झुक्क्याउने खालको क्वेसन छ, to make the most efficient use of computer hardware. यदि तपाईको कम्प्युटरको हार्डवेयरै राम्रोसँग चलेन भनेदेखि तपाईहरुले केही पनि गर्न सक्नुहुन्न। त्यही भएर यसको एन्सर भनेको 1, यहाँ झुक्क्याउने खालको छ हेर्नुहोस्। To allow people to use the computer, त्यो पनि हो। To keep system programmer employed, अब यसलाई चाहिँ अलि पुरै रूपमा भन्नु मिल्दैन। To make computer easier to use, यो पनि हो। त्यही भएर तर यो दुइटै गर्नको लागि त हार्डवेयर त चाहियो नि, फेरि हार्डवेयर त दह्रो हुनु पर्यो नि। त्यही भएर यसको एन्सर भनेको चाहिँ हाम्रो ए को हो भनेर बुझ्नु पर्यो तपाईहरुले। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो भने लाइक गर्नुहोस्। अघि नै मैले भने यो पछाडि तपाईहरुलाई कस्तो भिडियो चाहिएको छ कमेन्ट गर्नुहोस्। 2 मिनेटको काम हो, तपाईहरुले कमेन्ट गर्नुभयो भने तपाईहरुको मनको कुरा मलाई थाहा हुन्छ र म त्यही अनुसारको राम्रो खालको भिडियो बनाउने कोसिस गर्छु। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।